अङ्कल कहाँसम्म जानुहुन्छ? फ्रीमा हो, फ्रीमा, फ्रीमा हो भने एक रुपियाँ लाग्दैन, साँच्ची ढाँटे होइन मैले। कहाँसम्म जानुहुन्छ?
म माथि गोकर्णतिर जान्छु।
गोकर्ण माथि कि कहाँसम्म? चाबेलसम्म छोडिदिन्छु ल बस्नु, साँच्ची एक रुपियाँ लाग्दैन, साँच्ची ढाँटे होइन। म फ्रीको राइड दिइरहेको छु कि ढाँटे होइन।
किन त्यस्तो?
अब मलाई धर्म गर्न मन लाग्यो गरे हो, चाबेलसम्म छोडिदिन्छु, आउनु बस्नु, एक रुपियाँ दिनु पर्दैन, ढाँटेको होइन।
किन गर्छ?
फ्रीमा गर्नु धर्म गर्न मन लाग्यो त्यही भएर हो क्या, एक रुपियाँ दिनु पर्दैन, ढाँटे। चाबेलसम्म बस्नु ल बस्नु, पुऱ्याइदिन्छु म। धर्म गर्न नि रिजन चाहिन्छ र, पैसा दिएर धर्म हुने होइन नि त। यहाँनिर टेक्नु न, यहाँनिर कहाँ काममा जान लाग्नुभयो?
होइन, म उता नुवाकोटबाट आएको।
ए
एकजना मान्छे भेट्नुपर्ने थियो क्या गोकर्णतिर।
ए हजुर,
ल्याइदियो। म के सहयोग गर्नु भाइ?
केही पर्दैन, केही पर्दैन, हस् धन्यवाद है, बिस्तारै लाग्नु होला है, हस् हस् धन्यवाद। ल अङ्कल कहाँसम्म जानुहुन्छ? फ्रीमा हो, फ्रीमा, फ्रीमा हो भने एक रुपियाँ लाग्दैन, साँच्ची ढाँटे होइन मैले। कहाँसम्म जानुहुन्छ?
म माथि गोकर्णतिर जान्छु।
गोकर्ण माथि कि कहाँसम्म? चाबेलसम्म छोडिदिन्छु ल बस्नु, साँच्ची एक रुपियाँ लाग्दैन, साँच्ची ढाँटे होइन। म फ्रीको राइड दिइरहेको छु कि ढाँटे होइन।
किन त्यस्तो?
अब मलाई धर्म गर्न मन लाग्यो गरे हो, चाबेलसम्म छोडिदिन्छु, आउनु बस्नु, एक रुपियाँ दिनु पर्दैन, ढाँटेको होइन।
किन गर्छ?
फ्रीमा गर्नु धर्म गर्न मन लाग्यो त्यही भएर हो क्या, एक रुपियाँ दिनु पर्दैन, ढाँटे। चाबेलसम्म बस्नु ल बस्नु, पुऱ्याइदिन्छु म। धर्म गर्न नि रिजन चाहिन्छ र, पैसा दिएर धर्म हुने होइन नि त। यहाँनिर टेक्नु न, यहाँनिर कहाँ काममा जान लाग्नुभयो?
होइन, म उता नुवाकोटबाट आएको।
ए
एकजना मान्छे भेट्नुपर्ने थियो क्या गोकर्णतिर।
ए हजुर, यो अङ्कललाई सोधिदिने ल, यो अङ्कल जहाँ गए पनि लगिदिने हो ल। कहाँसम्म जानुहुन्छ दाइ? फ्रीमा हो दाइ यार, कहाँसम्म जानुहुन्छ? फ्रीमा लगिदिन्छु भने पैसा पर्दैन क्या, फ्रीमा लगिदिन्छु, साँच्ची ढाँटे होइन। कहाँ जानुहुन्छ भन्नुहोस्? हजुर, न त फ्रीमा लगिदिन्छु, ढाँटे होइन मैले, जोक गरेँ होइन, फ्रीमै राइड हो, पैसा तिर्नु पर्दैन क्या दाइ। त फ्रीमा पनि मान्छे यार भाउ खोज्छन् यार। फ्री टिप गर्नेछौँ है त, अब अर्को चाहिँ फ्री टिप गर्नेछौँ, को पर्नुहुन्छ हेरौँ है त। उहाँ त यतै जाने जस्तो छ, यतै जाने भन्दा नि उतै जानलाई बल गरौँ साथीहरू। अब let's see अब को पर्नुहुन्छ त हाम्रो फ्री राइडमा है त। अब अहिलेको सेकेन्ड थियो क्या हो, अब थर्ड राइडमा को पर्नुहुन्छ हेरौँ। एकजना यहाँ कुरिरहनु भएको छ, गाडी कुर्नु नि भयो होला, गाडीमा चढ्नु भयो भने चढ्नुभयो, चढ्नु भएन भने उहाँ भाग्यमानी हुनुहुन्छ, चढ्नुभयो, फ्री पाउनु भएन उहाँले त, उहाँको रहन्छ। यो दाइलाई रोक्छु म। कहाँसम्म जानुहुन्छ दाइ? फ्रीमा हो दाइ यार, कहाँसम्म जानुहुन्छ? फ्रीमा लगिदिन्छु भने पैसा पर्दैन क्या, फ्रीमा लगिदिन्छु, साँच्ची ढाँटे होइन। कहाँ जानुहुन्छ भन्नुहोस्? हजुर, न त फ्रीमा लगिदिन्छु, ढाँटे होइन मैले, जोक गरेँ होइन, फ्रीमै राइड हो, पैसा तिर्नु पर्दैन क्या दाइ। त फ्रीमा पनि मान्छे यार भाउ खोज्छन् यार, के भन्नु, ए भलोको त जमानै छैन भन्थे हो क्या यार। फ्रीमै लगिदिन्छु, ए बस न बस, अब भन्दा पनि बस्दैन नि त, के गर्ने हो र। अब नेक्स्ट यहाँ अब फेरि अर्को आउन लाग्यो स्टप, कहाँ जाने हो? फ्रीमै लगिदिन्छु म। Let's see है त, हेरौँ कहाँ जाने हो। ए बहिनीहरू मान्दैनन् क्या यार, ए भाइहरू त होइन होला, स्कुल गाडी कुरिरह होला भाइहरूले। ए बहिनीहरू नि हिँडिरहन अल्छी मानेर, फ्रीमा गर्ने जमाना छैन, भोलाको जमाना नै हे भन्थे हो यार, हो हो। झन् आफू चाहिँ केही गरौँ लगिदिउँ भन्ने सोध्छन्, त्यो बुढाले गाडी रोकिसकेको थिएँ, लास्टमा त पसल खोजेको भनेर दिए त मलाई, दह्रो दिए त। अब फ्रीमै गर्छु बस्नुहोस्, न त भन्दा पनि मान्दैनन् है। हेरौँ है त फेरि को को हुनुहुन्छ यहाँ, कसको भाग्य खुलेको छ हेरौँ है त यहाँ को छन् फेरि। हेरौँ है त, छादिरहन् दिदी त पुरै। हेरौँ है त को रहेछन्, को भेटिन्छन् यहाँ। फ्रीमै लगिदिन्छु ए बस न ए बस भन्दा पनि मान्दैनन् त यार। के ताल हो यो, भला गर्ने जमाना रहन्छन् भन्ने बुझियो। ए फ्रीमै बस न ए लगिदिन्छु म, तिमीहरू कहाँ जान्छौ ए भन्छु, मान्दैनन् है। ए पठाउले नै खाओस् लुटोस् भन्ने चाहन्छन् कि के हो? ए बुझ्न गाह्रो छ हौ, गाह्रो छ। ल let's see साथीहरू, अझै हो भार्दैनौँ हामी। अर्को को हुनुहुन्छ? यो अङ्कललाई सोधिदिने ल। यो अङ्कल जहाँ गए पनि लगिदिने हो ल। अङ्कल कहाँसम्म जानुहुन्छ? फ्रीमा हो, फ्रीमा, फ्रीमा हो भने एक रुपियाँ लाग्दैन, साँच्ची ढाँटे होइन मैले। कहाँसम्म जानुहुन्छ?
म माथि गोकर्णतिर जान्छु।
गोकर्ण माथि कि कहाँसम्म? चाबेलसम्म छोडिदिन्छु ल बस्नु। साँच्ची एक रुपियाँ लाग्दैन, साँच्ची ढाँटे होइन। म फ्रीको राइड दिइरहेको छु कि ढाँटे होइन।
किन त्यस्तो,
अब मलाई धर्म गर्न मन लाग्यो गरे हो, चाबेलसम्म छोडिदिन्छु, आउनु बस्नु। एक रुपियाँ दिनु पर्दैन, ढाँटेको होइन।
किन त यस्तो?
फ्रीमा गर्नु धर्म गर्न मन लाग्यो त्यही भएर हो क्या, एक रुपियाँ दिनु पर्दैन, ढाँटे। चाबेलसम्म बस्नु ल, बस्नु, पुऱ्याइदिन्छु म। धर्म गर्न नि रिजन चाहिन्छ र, पैसा दिएर धर्म हुने होइन नि त। यहाँनिर टेक्नु न, यहाँनिर कहाँ काममा जान लाग्नुभयो?
होइन, म यता नुवाकोटबाट आएको।
ए
एकजना मान्छे भेट्नु पर्ने क्या गोकर्णतिर।
ए हजुर ठिक छ। यो मैले प्राय फ्रीमै गरेर हुन्छु क्या जहिले।
अँ अँ
यो म पठाउ सठाउ केही पनि होइन,
अनलाइन सनलाइन मिडियाहरू के हो भाइ?
होइन मिडिया सिडिया चाहिँ होइन, यसो भ्लग चाहिँ गर्छु म।
ए
सुरेन्द्र खड्का भ्लग भन्ने छ।
हजुर,
यो चाहिँ अब मैले गरेर अरूलाई नै यस्तै काम गरिदिएँ भने त फ्रीमा पायो नि त मान्छेले, त्यो भनेर हो।
हो हो,
यो केही म ऊ केही पनि होइन, यो पैसा सोइसा दिनुपर्ने त्यस्तो पठाउले।
ए
अब यो अस्तिको बन्दको बेला धेरै पैसा लिएर नि त, अनि अब एउटैले मान्छेले 500 1000 भनेपछि चाहिँ मैले यसरी गरेर कसैले देख्छ भने त त्यसलाई धर्म भयो नि त, त्यो भनेर हो।
अँ अँ उता
हजुर।
आउने आयो कि यहाँ त्यही देखेर सिकाएर।
ए होइन, म त ऱ्यान्डमली अघि एकजनालाई नि सोधेको मान्नु भएन। अब जसको भाग्य बलियो छ त्यही पर्ने त हो नि होइन। ए गाउँबाट आउनुभयो? ए यता कता बस्नुहुन्छ त अनि? ए हजुर हजुर हजुर। चाबेलबाट त पाइहालिन्छ नि, चाबेलबाट त जहाँको गाडी नै पाइन्छ गाउँ। अनि तपाईँ नुवाकोटै बस्नुहुन्छ कि काठमाडौँ हो? ए नुवाकोट कतानिर?
भन्ने हो क्या, विद्युत नगरपालिका
ए थाहा छ थाहा छ, म पुगेको छु एकचोटि।
छ।
हजुर त्यो बटारबाट मासतिर लाग्ने होइन, गएको छु म एकचोटि।
हो हो,
त्यहाँ गेर्खु कहाँनिर पो पुग्यो, पुग्न चाहिँ पुगेको छु म, अलि माथि नै पुगेको छु। ए कामले आउनुभयो काठमाडौँ?
हजुर, कामले आज एकजना मान्छे
ठिक छ। अहिलेसम्म यसरी चढ्नु भएको थियो कि थिएन? फ्रीमा
छैन नि,
चढ्नु भयो? ए ठिक छ ल। होइन मैले चाहिँ अब यसो धर्म मान्छेले भन्छन् नि, मन्दिरमा पैसा चढाएर धर्म हुने मात्रै नि होइन नि त, यसरी नै गऱ्यो
होइन, अप्ठ्यारो परेकोलाई सहयोग गर्नु
त्योभन्दा ठुलो धर्म त केही हुँदै होइन नि, होइन भन्नु न। त्यही भएर चाहिँ दिनमा 1-2 घन्टा चाहिँ म पनि काम गरेर खाने मान्छे हो होइन, भयो नि। यस मेरो रामेछाप।
घर चाहिँ कहाँ हो भाइ?
रामेछाप। अनि यसरी चाहिँ अब गरौँ न सहयोग, मान्छेलाई यसरी नै धर्म कमाउनु त हो नि होइन, मनको शान्ति मिल्छ।
हजुर
त्यही भएर हो मैले केही स्वार्थलाई गरेँ होइन।
हजुर।
यसरी गरेपछि अब मेरै भिडियो देखेर अरूले गर्यो भने त
अँ
त्यो मान्छेले गर्यो भने त त्यो मान्छेले नि पायो नि त। तर म बिहान बिहान गर्छु खास चाहिँ, कलेजहरूको स्टुडेन्ट हुन्छ नि, कति बिचरा पैसा हुँदैन कलेजको स्टुडेन्टसँग हो, खास त्यसरी गर्छु बिहान बिहान,
अँ हो। ए
त्यही भएर चाहिँ हो। खाजा खाने पैसा हुन्न बिचरा होइन, अनि उनीहरूलाई चाहिँ कतै अब छोडिदिनु पऱ्यो भने कलेजसम्म छोडिदिन्छु मैले।
हजुर।
पैसा नि सबै थोक होइन नि जिन्दगीमा होइन।
होइन होइन,
अब हामी यो छोडेर जाने भनेको नाम हो होइन भन्नुहोस् त।
त्यही हो,
अब प्याट्ट मऱ्यो भने सिधै के छ र जिन्दगी होइन।
केही छैन भाइ, केही छैन।
त्यही भएर मैले चाहिँ यसो मेरो भिडियो हेरेर अरूले चाहिँ बुझिदिएर नि फ्रीमै गरिदियो भने पनि त्यो त मेरो सुरेन्द्र खड्का, हजुर, युट्युबमा हेर्नु होला, भेटाउनुहुन्छ भिडियो।
हजुर। भाइको नाम के अरे? सुरेन्द्र खड्का। हजुर
अनि मैले चाहिँ यस्तै कामहरू गरिरहेको छु।
हजुर। एकजना मेरो भाइ के यता पोखरातिर बस्छ अरे
हजुर हजुर
के भन्छ पिट्टु भाइ हो।
हजुर
मैले अलि यस्तै
हजुर हजुर
अनि म यसो युट्युबमा सानो च्यानल बनाउँछु, अनि तपाईँको गाउँतिर कोही असहाय छ भने म सहयोग गर्छु भनेको थिएँ।
ए अँ
अनि गाउँमा अनि एक दुईजना अपाङ्गहरू अलि अप्ठ्यारोमा परेका बिरामीहरू हुन्छ नि, त्यो दीर्घ रोग प्यारालाइसिस भइरहेको, नेपाली हुन्छ अपाङ्ग हुन्छ, त्यस्तो मान्छेहरूसँग भेटघाट गराएँ।
हजुर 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 हजुर
एकजना भाइ अलि अशक्त बुढा अलिक बालबच्चा पनि नभएको, त्यति मात्रै त्यति
हजुर हजुर
त्यो एरियामा आमाले थाहा पैसा खालि
ए
अनि एक त्यस्तो कुरो थियो। उनी हाम्रो गाउँको रामेको। अनि मलाई उसले पोखराबाट फोन गर्यो कि
हजुर
भाइ म आज यति सहयोग गर्छु, म फोन गर्नुभएको थियो है।
अँ हजुर
सरी भाइ, आज आमा मेरो आमालाई चाहिँ ल्याउँदैछु, काठमाडौँमा जाँदैछु। त्यो बेलाबाट चाहिँ त्यो भाइसँग मेरो कनेक्ट थियो कि।
ए ए यस्तो हो। अब अप्ठ्यारोमा मान्छेले छोड्छन् भने त अब त्यो स्वार्थको लागि भयो दाइ, होइन भन्नु न।
हजुर। ए
उहाँले यदि सहयोगै गर्नुहुन्थ्यो भने तपाईँलाई गर्दा के हुन्थ्यो र, होइन भन्नु न।
ए होइन, त्यहाँनिर सबैजनालाई गरेर लाख 1.5 लाखको सामान पनि दिएका छन् कि
ए
घरमा के छ त्यहाँ आवश्यकता हेरेर होइन।
हजुर हजुर
सामान
हजुर हजुर
एकजना अलि
अँ राम्रो कुरा हो त्यो त।
ड्रोन स्रोन लिएर आउने,
ए हजुर
ड्रोनबाट चाहिँ पीडितको घरसम्म ड्रोन गरेर अपलोड गर्ने, विदेशतिर पठाउने कि।
ए होइन, अरूलाई सहयोग गर्नु त राम्रो कुरा हो।
राम्रो कुरा हो, तर उसले पनि अब विदेशतिरबाट त्यो दुखी पीडितलाई देखाएर पैसा मगाउने हो कि।
ए हजुर सहयोग
तर पीडितले सहयोग चाहिँ पायो, तर उनको माध्यमबाट।
अँ त्यस्तो फेरि कति के हुँदो रहेछ भने त्यो सहयोग आएर मान्छे कमाउने भाँडो नै हुँदो रहेछ फेरि। अब अँ त्यस्तो पनि मैले धेरै भेटेको छु।
हो।
अब त्यो गर्नु भने त त्यो के धर्म कमाइयो र? तपाईँले मलाई 5 लाख सहयोग गर भनेर दिनुभयो, मैले 2 लाख चाहिँ गरिदिएँ, 3 लाख आफू राखेँ। त्यो मान्छेलाई त के थाहा बिचरा।
बिचरा खाडीमा रगत पसिना बगाएर होइन गरे हुन्छ।
अँ।
त्यस्तो पनि धेरै छन्। तर जुन तपाईँले बरु सानो धर्म गर्नुहोस्, सानो कुरा गर्नुहोस्, त्यसले चाहिँ तपाईँलाई ठुलो प्राप्ति होस् के, होइन भन्नु न।
अँ।
त्यसमा कुनै स्वार्थ नलुकेको होस्।
त्यही।
धर्म गर्नुहुन्छ भने ए मन्दिरमा पैसा चढाएर फलफुल भेटी गरेर त हुने होइन नि त खास त। गरिबलाई त्यही पैसा बाँड्नुहोस् न, त्यो पो धर्म हो त होइन।
त्यही हो।
दुःख परे बेला अरूलाई सहयोग गर्छ भने त्यसलाई नै भगवान् भन्नुपर्छ, मलाई लाग्छ त्यस्तो है, होइन भन्नु न।
सही कुरा हो भाइ।
तपाईँलाई अप्ठ्यारो परे बेला मैले सहयोग गरेँ भने तपाईँलाई त भगवान् म भएर आएँ नि त, त्यो हो।
त्यही त भाइ, अप्ठ्यारो परिसकेको थिएँ होइन, मैले अलि माथि गएर अब एकछिन यहाँ बस्छु, अनि नभए अर्को यो गाडी चेन्ज गर्दै जानु पर्ला भन्ने सोचेको थिएँ।
हजुर ठिक छ, हामीले राम्रो कर्म गर्नुपर्छ, अवश्य नै राम्रो मिल्छ।
हो।
अब मैले अघि त्यहाँ दुई तिनजनालाई सोधेँ, मान्नु भएन।
हजुर।
तपाईँ मान्नुभयो त तपाईँले राम्रो कर्म गर्नुभएको थियो र राम्रो फल पाउनुभयो, होइन भन्नु न।
त्यही हो। त्यही हो।
त्यही हो, हामीले यदि नराम्रो गर्छौँ भने त भगवान् त हुनुहुन्छ नि हेर्नेवाला, ईश्वर हुनुहुन्छ नि, होइन भन्नु त।
किन नहुने, राख्नु भएको छ माथिबाट।
मान्छेले धेरै थरीमा भगवान् खोज्छन्, तर भगवान् त एउटै हो, होइन भन्नु त।
अँ।
मान्छेले आफ्नो हो, त्यही त।
तरिकाले अलग अलग हो होइन।
तर भगवान् भनेको एउटा मात्रै हो, मैले बुझेको।
सही कुरा।
एक ईश्वर हुनुहुन्छ, उहाँले मात्रै गर्ने हो। मान्छेले हरेक थरीमा खोज्छन् के, त्यो चाहिँ गलतै हो।
अँ। त्यही।
ठिक छ, हजुरलाई भेटेर एकदम खुसी लाग्यो।
हजुर। ल भाइको म युट्युब च्यानल हेर्छु सर्च गरेर।
हेर्नु होला नि।
सुरेन्द्र खड्का होइन भाइ?
हजुर, सुरेन्द्र खड्का खोज्नुभयो भने मेरो भेट्नुहुन्छ।
हुन्छ भाइ।
तपाईँ यतापट्टि जाने होइन, यता माथि रोकिदिन्छु, त्यहाँबाट गाडी पाउँछ।
ल।
यहाँ अगाडि नि ट्राफिकले रोक्न दिँदैन।
हुन्छ।
मान्छेलाई चाहिँ पठाउले यतिसम्म डर छ कि चढेर पछि पैसा माग्ने नि गर्दो रहेछ नि त।
पैसा त मागिहाल्छ नि, पठाउनु त अब छिटो सजिलो एउटा साधन हो नि।
त्यही भएर पनि यता माथिल्लोपट्टि रोक्छ गाडी। अलिकति यहाँ तपाईँलाई म साइड लगाइदिइहालेँ। ओ यहाँनिर पाउनुहुन्छ,
भाइले मलाई यहाँसम्म ल्याइदियो, म के सहयोग गरौँ भाइ?
केही पर्दैन, केही पर्दैन। हस् धन्यवाद है, बिस्तारै लाग्नु होला है। हस् हस् धन्यवाद। ल एकदम इन्ट्रेस्टिङ मान्छे भेटेको थियौँ, एकदम खुसी लाग्यो साथीहरू यार, मा कसम दिल खुस हो गया। यही नै हो जिन्दगीमा सबैभन्दा ठुलो धर्म भनेको नै यही हो। कसैलाई परेको बेला तपाईँ गर्नुहुन्छ भने सबभन्दा ठुलो धर्म नै त्यही हो। धर्म कमाउनु छ भने यस्तै सानो सानो कुराबाट चाहिँ तपाईँ धर्म गर्न सक्नुहुन्छ है। अरूलाई सहयोग गरेर, दुःखमा परेकोलाई सहयोग गरेर तपाईँले चाहिँ धर्म गर्न सक्नुहुन्छ। सो मैले आज गरेँ, खुसी लाग्यो, अनि तपाईँहरू पनि गर्न सक्नुहुन्छ। यहाँ खोजिरहनु भएको छ कि क्या हो, धेरै गाह्रो छ, यस्तै हो बिचरा, के गर्नु, गाह्रो छ नि त, यस्तै हो। यसरी नै अब फेरि हामी भोलि भेट्नेछौँ। अनि आज चाहिँ आजबाटै सुरु गरेको थिएँ मैले यो फ्री राइड चाहिँ, फ्री सेवा चाहिँ, र्यान्डम पिपुललाई बोकिदिने, जहाँसम्म जानुहुन्छ भन्ने हुन्छ त्यहाँसम्म लगिदिने। सो सुरुमा आज चाहिँ मैले कलेजको टार्गेट गरेको थिएँ बिहान बिहान, सो त्यो सफल भएको छ, पुरा भएको छ। So thank you so much for looking this video है। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। सबैजनाले भिडियोलाई सेयर गर्नुहोला, अनि यस्तै तपाईँहरूले पनि धर्म गर्न चाहनुहुन्छ भने धर्म गरेर पुण्य कमाउनु होला भन्न चाहन्छु। सो हामी फेरि पनि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यति दिनसम्मको लागि अरू अरू भिडियो पनि छ, हेरिदिनु होला। Thank you so much. च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरे पनि गर्नुहोस्, नगरे नगर्नुहोस्, तर यो भिडियो चाहिँ अरूको सामु पनि पुऱ्याउनु होला होइन। अनि तपाईँहरूले पनि यो भिडियो अरूको सामु पुऱ्याएर चाहिँ एकदमै ठुलो धर्म गर्नुहोला, त्यही भन्न चाहन्छु। सबभन्दा जिन्दगीमा ठुलो धर्म त्यही हो। तपाईँले भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, सब्सक्राइब नगरे पनि हुन्छ, लाइक नगरे पनि हुन्छ, कमेन्ट चाहिँ गर्नुहोला, कस्तो काम गरेको छु मैले भनेर कमेन्ट गरिदिनु होला। त्यसपछि टक्क लाएर भिडियो सेयर गरिदिनु होला, अरूको सामु पुऱ्याइदिनु होला। यो भिडियोले अरूलाई पनि बुद्धि आओस् भन्न चाहन्छु। Thank you so much, bye. सबैजनाको दिन शुभ रहोस्।